सभाध्यक्षता गरिदिनु हुन वरिष्ठ साहित्यकार, साहित्यिक पत्रकार एवं वनिता साहित्यिक त्रैमासिकका सम्पादक प्रकाशक लक्ष्मी उप्रेतीज्यूलाई सभाध्यक्षताको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म पूर्व शिक्षा मन्त्री एवं कवि र पछिल्लो समयमा विशेष गरी संस्कृतिविदको रूपमा परिचित हुनुभएका विशिष्ट व्यक्तित्व डाक्टर मोदनाथ प्रसिद्धज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूको आसन ग्रहण भइसकेको छ। यहाँले करतल ध्वनिले उहाँलाई स्वागत अभिवादन पनि गरिसक्नु भएको छ भन्ने मलाई लाग्दछ। र यस पछाडि विशेष अतिथिको आसन ग्रहणका लागि म बुढा नीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई देखिरहेको छैन, उहाँ आइपुग्नु भएको छैन जस्तो मलाई लाग्छ। यदि उहाँ नआइपुग्नु भएको भए म फेरि यो आसन ग्रहणको कार्यक्रमलाई बीचमा जोड्ने नै छु। र यसपछि अर्का विशेष अतिथि हुनुहुन्छ पूर्व राज्य मन्त्री, कलाकार, साहित्यकार, तपाईँ हामी सबैका दिदी अर्थात् भद्रकुमारी घलेज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। हुनुहुन्छ, म उहाँहरूको एकचोटि यहाँ नाम सरर लिनेछु। र त्योभन्दा अगाडि मैले अतिथिकै रूपमा छैन। यसै गरी अतिथिको आसन ग्रहण गर्न म प्राध्यापक डाक्टर उषा ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै लागि म उन्नति बोहरा शिलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभयो जस्तो मलाई लागेन, आइपुग्नु भएको रहेछ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म डाक्टर मनिष राज पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। डाक्टर मनिष राज पाण्डेज्यू। यस पछाडि उपासना पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा सुमित्रा पाण्डे, बुढा नीलकण्ठ नगरपालिकाका वडा सदस्य सुमित्रा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहणकै लागि म चर्चित कवि गोपाल प्रसाद रिमालका छोरा मदन रिमालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहणका लागि। यस पछाडि अतिथिको आसन ग्रहण गरिदिनु हुन म डाक्टर सीता शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै लागि रञ्जुश्री पराजुलीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा शशि थापा पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ आइपुग्नु भयो जस्तो मलाई लागेन। र अतिथिको आसन ग्रहणका लागि ज्ञानी शोभा तुलाधरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा कल्पना अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा मन्जिला शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउनु भएन भएको मलाई थाहा भएन। अतिथिको आसन ग्रहणकै लागि म आसमा अर्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा अब म आज अभिनन्दित हुनुहुने एवं सम्मानित हुनुहुने व्यक्तित्वहरूको यहाँ नाम उच्चारण गर्नेछु, नाम लिनेछु। र आज अभिनन्दित हुनुहुने व्यक्तित्वहरू हुनुहुन्छ श्री मदन मणि दीक्षितज्यू, उहाँलाई हामी अक्षर शिरोमणि सम्मानले सम्मानित गर्दैछौँ। यसै गरिकन नाम लिने क्रममै यहाँ आइपुग्नु भएको छ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, उहाँलाई हामी समालोचना शिरोमणिद्वारा आज अभिनन्दित गर्नेछौँ। यसै गरिकन हामीसँग हुनुहुन्छ रोचक घिमिरेज्यू, उहाँलाई आज हामी वनिता श्री साहित्य शिरोवर्ती अभिनन्दनद्वारा सम्मानित गर्नेछौँ। यसै गरी नगेन्द्र राज शर्मा हुनुहुन्छ, उहाँलाई हामी वनिता श्री साहित्य शिरोवर्ती अभिनन्दनबाट अभिनन्दित गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर तुलसी भट्टराईज्यू, उहाँलाई हामी वनिता श्री डाक्टर नरेन्द्र चापागाई शिरोवर्ती अभिनन्दनबाट अभिनन्दन गर्नेछौँ। र डाक्टर रामभक्त ठाकुरजी हुनुहुन्छ हामीसँग, उहाँलाई हामी वनिता सर्वश्री राष्ट्र सेवा अभिनन्दनबाट अभिनन्दन गर्नेछौँ।
प्रहलाद प्रसाई, उहाँलाई हामी वनिता सर्वश्री राष्ट्र सेवाबाट अभिनन्दन गर्नेछौँ। डाक्टर शङ्कर प्रसाद उप्रेतीज्यू, उहाँलाई हामी वनिता श्री सम्बुद्ध अभिनन्दनबाट अभिनन्दित गर्नेछौँ। प्राध्यापक डाक्टर मोहन शिवाकोटीज्यूलाई हामी वनिता श्री अनुशीलन शीर्षकमा अभिनन्दन गर्नेछौँ। बिन्दु सुवेदीज्यू, उहाँलाई हामी वनिता श्री देवकुमारी कथा अभिनन्दन शीर्षकमा अभिनन्दन गर्दछौँ। मोहन दुवालज्यू हुनुहुन्छ, उहाँलाई हामी वनिता साहित्य शिरोवर्ती अभिनन्दनबाट अभिनन्दन गर्नेछौँ। रामप्रसाद पन्तजी हुनुहुन्छ, उहाँलाई हामी वनिता साहित्य शिरोवर्ती अभिनन्दन गर्दछौँ। जलेश्वरी श्रेष्ठज्यू, उहाँलाई हामी वनिता श्री साहित्य अभिनन्दन शीर्षकद्वारा अभिनन्दन गर्दछौँ। बेटी बज्राचार्यजी हुनुहुन्छ, उहाँलाई हामी वनिता श्री नमुना कला अभिनन्दनबाट हामी अभिनन्दन गर्नेछौँ। भीमबहादुर नकर्मीज्यू, उहाँ आइपुग्नु भएको जस्तो मलाई लागेन। उहाँ आउनु भएपछि म आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। हामीसँग हुनुहुन्छ स्नेह पोखरेलज्यू। स्नेह पोखरेलज्यू, उहाँलाई हामी वनिता श्री जगमाया प्रसाई समाज सेवा अभिनन्दनबाट आज हामी उहाँलाई सम्मान गर्नेछौँ, अभिनन्दन गर्नेछौँ। त्यसै गरी हुनुहुन्छ हामीसँग माया पौडेलज्यू। माया पौडेलज्यू यहाँ उपस्थित हुनुहुन्न जस्तो मलाई लाग्यो। त्यसपछि हामीसँग हुनुहुन्छ गङ्गा लिगलज्यू, उहाँलाई हामी वनिता श्री साहित्यबाट अभिनन्दन गर्नेछौँ। अर्का व्यक्तित्व कमला कुँवर, उहाँ काम विशेषले नेपालभन्दा बाहिर जानुपर्ने अवस्था आएको भनेर हामीलाई खबर आएको छ। त्यस पछाडि हामीसँग हुनुहुन्छ माधव प्रसाद त्रिपाठीज्यू, उहाँलाई हामी वनिता श्री समाज सेवाबाट अभिनन्दन गर्दछौँ। र हामीसँग हुनुहुन्छ हेमन्त कार्कीज्यू, उहाँलाई हामी वनिता श्री हेमन्त कुमार कार्कीज्यू हामी वनिता श्री समाज सेवा अभिनन्दन समर्पण गर्नेछौँ। यसै गरी आज हामीसँग पुरस्कृत व्यक्तित्वहरू हुनुहुन्छ केदार साक्यज्यू, उहाँलाई हामी देवकुमारी थापा बाल साहित्य वनिता पुरस्कार समर्पण गर्नेछौँ। यसै गरिकन युवा कवि मणि लोहनीजी हामीसँग हुनुहुन्छ, उहाँलाई हामी वनिता काव्य वनिता श्री पुरस्कार आज समर्पण गर्नेछौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ तेजेन्द्र प्रसाईज्यू, उहाँलाई हामी वनिता विशेष वसुश्री मधु पुरस्कारद्वारा मधुश्री पुरस्कार आज समर्पण गर्नेछौँ। यसै गरी विश्व नेपाली हुनुहुन्छ हामीसँग, हामी उहाँलाई वनिता श्री उन्नति गीत सङ्गीत पुरस्कारद्वारा पुरस्कार समर्पण गर्नेछौँ। हामीसँग हुनुहुन्छ टीका प्रसाई, उहाँलाई हामी वनिता श्री पुरुषोत्तम पाण्डे गीत सङ्गीत पुरस्कार समर्पण गर्नेछौँ। र हामीसँग दुईजना साना साना भाइ बहिनी पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ अभिज्ञा सिटौला र बबित बस्नेत, उहाँहरूलाई संयुक्त रूपमा हामी जलेश्वरी बाल पुरस्कार समर्पण गर्नेछौँ। आजको कार्यक्रममा हामीले अभिनन्दन गर्ने एवं सम्मानित गर्ने व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू जसले नेपाली भाषा, साहित्य, कला, संस्कृतिको क्षेत्रमा विशेष योगदान दिनुभएको ले गर्दाखेरि हामीले उहाँहरूको उच्च कदर गर्दै, उच्च मूल्याङ्कन गर्दै आज यो विशेष समारोहमा यहाँहरूको विशेष उपस्थितिमा उहाँहरूलाई अभिनन्दन गर्दैछौँ, सम्मान समर्पण गर्दैछौँ। पक्कै पनि उहाँहरू सबैको लागि एक मुष्ट ताली बज्नुपर्छ भन्ने मलाई लाग्दछ। मलाई भर्खरै जानकारी प्राप्त भए अनुसार बुढा नीलकण्ठ नगरपालिकाका नगर प्रमुख यहाँ आइसक्नु भयो भन्ने मैले थाहा पाएँ। उहाँ हुनुहुन्छ उद्धव खरेलज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उद्धव खरेलज्यू, ताली बज्न अलिकति कम भयो जस्तो मलाई लाग्यो। तालीमा हामी शुल्क लगाउने छैनौँ, यहाँहरूलाई ताली निष्क्रिय बजाइदिनु भयो हुन्छ, किनभनेदेखि विशिष्ट स्रष्टाहरू, विशिष्ट कलाकारहरू, विशिष्ट व्यक्तित्वहरूले पाउने भनेकै आफ्नो सुकर्मबाट ताली हो। यो तालीमा पक्कै पनि कन्जुसाइ हामी गर्ने छैनौँ। सँगसँगै सुमित्रा पाण्डेजी पनि आइसक्नु भएको भन्ने मैले समाचार पाएँ। अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भाषा र साहित्यको संरक्षण, सम्वर्धन र प्रवर्धनमा आफ्नो जीवनको ऊर्जाशील समय खर्च गर्ने व्यक्तित्वहरूको लागि यो यस्तो कार्यक्रम पक्कै पनि एउटा सुनौलो पल हो, सुनौलो घडी हो भन्ने मलाई लाग्दछ। त्यसैले पनि हामी यस्तो कार्यक्रममा आउनु एउटा अहोभाग्य हो भनेर आफ्नो कति कामहरू, कति विशेष कामहरूलाई छोडेर पनि कार्यक्रममा उपस्थित भएका हुन्छौँ। विशेष गरिकन अभिनन्दित स्रष्टाहरू, पुरस्कृत स्रष्टाहरू, सम्मानित स्रष्टाहरूलाई बधाई ज्ञापन गर्न, शुभकामना ज्ञापन गर्नका लागि हामीले आफ्नो उपस्थिति जनाउनै पर्छ। किनभनेदेखि यो भनेको क्रम भनेको चलिरहन्छ। आज उहाँहरूको सम्मानमा हामीले एकदम समर्पित भएर, एकदमै श्रद्धाले नत भएर अगाडि हामीले ताली बजाइरहेका हुन्छौँ, खुसी व्यक्त गरिरहेका हुन्छौँ। भोलि त्यो ठाउँमा तपाईँ हामी फेरि पुग्छौँ, हाम्रो पछाडिका पिँढीले फेरि त्यो हामीले गरेको कर्मलाई दोहोऱ्याइरहेका हुन्छन् भन्ने मलाई लाग्दछ। त्यही कारणले त्यसै क्रममा मैले अघि नै पनि उद्घोष गरिसकेँ, निवेदन गरिसकेँ। अब हाम्रो राष्ट्रिय धुनको पालो छ। राष्ट्रिय धुनमा मारियट ड्यू सङ्गीत विद्यालय मण्डीखटारमा यो अवस्थित छ। मण्डीखटारका उक्त सङ्गीत विद्यालयका भाइ बहिनीहरूले अब राष्ट्रिय धुन प्रस्तुत गर्नुहुनेछ। राष्ट्रिय धुन बज्दाखेरि राष्ट्रिय धुनप्रति सम्मान प्रकट गर्दै यहाँ सबैले यथास्थानबाट उठिदिनु हुनेछ भन्ने मैले अनुरोध गर्दछु। भाइ बहिनीहरू अगाडि आउनुहुन्छ। हामी ढिलो नगरिकन राष्ट्रिय धुन अब सुरु गरिहाल्छौँ। विशेष आदर भाव छ, त्यसैले हामी यो प्रति आदर भाव व्यक्त गर्नलाई, श्रद्धा व्यक्त गर्नलाई पनि आफ्नो स्थानबाट उठिसकेका छौँ। अब भाइ बहिनीले राष्ट्रिय धुन सुरु गर्दै हुनुहुन्छ।
माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, आकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद भाइ बहिनीहरूलाई। सँगसँगै गरिमामय पनि बन्नेछ भन्ने मेरो आफ्नो बुझाइ छ। मेरो बुझाइसँग यहाँहरूको पनि सहमति रहनेछ भन्ने मैले मनमा नै बुझिसकेको छु। र अब मैले निवेदन गरेँ, हाम्रो कार्यक्रमको उद्घाटनको रहेको छ। कार्यक्रम उद्घाटनका लागि हामीले अलिकति पृथक शैली अपनाएका छौँ। यो पृथक शैलीको योजनाकार हुनुहुन्छ आजका सभाध्यक्ष अर्थात् वरिष्ठ साहित्यकार लक्ष्मी उप्रेतीज्यू। परम्पराभन्दा अलिकति पृथक मैले निवेदन गरेँ। 21वटा फुलका गुच्छाहरूलाई यहाँहरू समक्ष प्रदर्शन गर्दै आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल्याइराख्नु हुन्छ, त्यसैले हामीलाई जमघट गराइरहनुहुन्छ। भाषा र साहित्यको यो मिलनमा उहाँ सधैँ नै अग्रसर बनिरहनुहुन्छ, अगुवा बनिरहनुहुन्छ र भोलिका दिनमा पनि उहाँ अगुवा यसरी नै बनिरहोस् भन्ने हाम्रो शुभकामना छ। प्रमुख अतिथिज्यूबाट कार्यक्रमको उद्घाटन भइसकेको छ। आइपुग्ने क्रममा वनिताले विभिन्न विशेषाङ्कहरू प्रकाशन गर्दै आएको छ र ती विशेषाङ्कहरू के के हुन् भनेर हामीले यहाँ भन्न थाल्यौँ भने समय धेरै लामो जान्छ। त्यही कारणले समयको बचत गर्दै म त्यतापट्टि लागिनँ। अब हामी विमोचनतिर जान्छौँ। वनिता साहित्यिक त्रैमासिक 74औं अङ्कको विमोचन आजका प्रमुख अतिथि डाक्टर मोलनाथ प्रसिद्धज्यूबाट। साथीहरू सहयोग गर्नुहोला विमोचनका लागि। तपाईँहरूको क्यामेरा, मोबाइलको फ्ल्यास बज्नुपर्छ जस्तो मलाई लाग्छ, बल्नुपर्छ जस्तो मलाई लाग्छ। यो महत्त्वपूर्ण घडीमा प्रमुख अतिथिज्यूबाट वनिता साहित्यिक त्रैमासिकको 74औं अङ्कको विमोचन हुँदैछ, घुम्ती खोली हुँदैछ। यसलाई जुन नामले सम्बोधन गरे पनि हुन्छ, चाहे विमोचन भनौँ, चाहे घुम्ती खोल्नु भनौँ, चाहे अनावरण भनौँ, यसलाई प्रेम र स्नेहले जोरदार तालीले यसलाई चाहिँ स्वागत गरौँ। अहिले वनिता साहित्यिक त्रैमासिकको 74औं अङ्क विमोचन भइसकेको छ प्रमुख अतिथिज्यूको हातबाट।
क्यामेरा सोचिरहेको भएर मैले कार्यक्रमलाई हतार हतार अगाडि बढाइनँ, केही सेकेन्ड मैले धैर्य गर्दै आफैले मैले भर्खरै जानकारी पाएँ हाम्रा अतिथि। कार्यक्रमलाई हामी धेरै लामो समयसम्म लम्ब्याएर जाने पक्षमा छैनौँ, धेरै भाषण गर्ने मिठो जलपानतर्फ पनि लाने प्रयासमा छौँ। त्यसै कारणले यहाँहरू धैर्यपूर्वक अन्तिम समयसम्म बसिदिनु हुनेछ भन्ने मैले फेरि पनि आफ्नो निवेदन, फेरि पनि अनुरोध दोहोऱ्याएँ। अब हामी जानेछौँ यस पछाडि अभिनन्दन अनि पुरस्कारतर्फ। सबैभन्दा पहिला हामी अभिनन्दनतर्फ लाग्दैछौँ। लक्ष्मी उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय सभाका प्रमुख अतिथिज्यू, आदरणीय पूर्व शिक्षा मन्त्री विद्वान मोहननाथ प्रसिद्धज्यू, विशेष अतिथि बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख आदरणीय उद्धव खरेलज्यू, अर्का विशेष अतिथि साहित्यकार, कलाकार, अभिनन्दित पुरस्कृत हुनुहुने महानुभावहरू, अतिथिहरू, अग्रस्थानमा आउनुभएका आदरणीय महानुभावहरूलाई उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार मित्रहरूमा न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। विराटनगर जिल्ला प्रशासन कार्यालयमा विक्रम सम्वत 2056मा दर्ता गरेको वनिता साहित्यिक पारिवारिक त्रैमासिक पत्रिका आजसम्म नियमित प्रकाशनमा आइरहेको छ। यसका अतिरिक्त वनितालाई विशेष विश्वास गरेर यस्ता कार्यक्रम व्यवस्थापनका लागि पुरस्कारको अक्षयको स्थापना गर्नुहुने आदरणीय दिदी भद्रकुमारी भले, प्राडा उषा ठाकुर हुने सम्पूर्ण आदरणीय महानुभावहरूमा फित्त फित्त हुँदै हार्दिक अभिवादनका साथ स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। अब अलिकति आजको समारोहको कुरा गरौँ। विभिन्न क्षेत्रमा आफ्नो जीवन खर्चेर उत्तरार्धमा पुग्नुभएका सक्रिय आदरणीय व्यक्तित्वहरू हाम्रा आस्थाका धरोहर हुनुहुन्छ। उहाँहरूलाई अभिनन्दन, सम्मान र पुरस्कार समर्पण गर्नु वनिताको मात्र होइन, राष्ट्रको पनि सम्मान हो भन्ने मलाई लाग्दछ। आज अभिनन्दित र पुरस्कृत हुनुहुने कति व्यक्तित्वहरू परिचित हुनुहुन्न, तर राष्ट्रका लागि उहाँहरूले गर्नुभएको योगदानबारे कुरा गर्न थुप्रै समय लाग्छ। विशेषतः काठमाडौँ बाहिर साथीहरू, म आज धेरै साथीहरूलाई आभार व्यक्त गर्दछु। वनिताका यति कुरा सुनिदिनु भएकामा यहाँहरूप्रति आभार व्यक्त गर्दछु। हामी यो कार्यक्रमलाई सुरु भएको 2 घन्टाभित्रमा सक्ने प्रयासमा छौँ। कृपया यहाँहरूले साथ दिनु नै हुनेछ भन्ने लागेको छ भन्ने कुरा।
40 वर्ष पुग्नु भएको छैन कि जस्तो पनि लाग्छ, तर 40 वर्ष त धेरै अगाडिको उहाँको मित्रहरू नै यहाँ यत्रो उपस्थित हुनुभएको रहेछ। यो पनि एउटा सुखद कुरा हो यो आजको कार्यक्रमको। र यसै सन्दर्भमा समीर र ललिता जोशीज्यूलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु। भण्डारलाई अझ समृद्ध बनाउनका लागि प्रशासनिक क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, अन्य क्षेत्रमा पनि यस्ता विशिष्ट प्रतिभाहरू पक्कै हुन्छन्। हामीले खोज्न मात्रै जान्नुपर्छ, खोज्न मात्रै सक्नुपर्छ र खोजेर उहाँहरूलाई सम्मान गर्न मात्रै सक्नुपर्छ। त्यसैको उदाहरण आज यो वनिताद्वारा आयोजना गरिएको यो अभिनन्दन अनि सम्मानको कार्यक्रम हो भन्ने मलाई लाग्छ। अब म ढिलो नगरिकन अभिनन्दनतर्फ अगाडि जान चाहन्छु र यहाँहरूको साथ सहयोगको पनि अपेक्षा राख्दछु। र यसै क्रममा सबैभन्दा पहिला मैले यहाँ नाम लिनुपर्ने हुन्छ दीक्षितज्यू, उहाँको नाममा एकचोटि जोरदार ताली बज्नुपर्छ भन्ने मलाई लाग्छ। उनीहरूको यो मोडमा आएर पनि उहाँको नेपाली भाषा साहित्यप्रति र विशेष गरिकन लेखनप्रति मोह अलिकति पनि कम भएको छैन भन्ने कुरा उहाँका पछिल्ला कृतिहरूले आफै बोलिरहेका छन्, व्यक्ति बोल्नु परेको छैन। यही हो सच्चा साहित्यकारको निशानी भन्ने मलाई लाग्छ। यही कारणले अब हामी उहाँलाई सबैभन्दा पहिला अभिनन्दन गर्न लागिरहेको छु। यसका लागि मैले अघि नै साथीहरूलाई निवेदन गरिसकेँ, प्रकाश समीर, ललिता दोषीले अगाडि आएर सहयोग गर्नुहुनेछ यो अभिनन्दन र अभिनन्दन समर्पणको क्रममा। मैले यसमा भन्नेछु, गर्न पाउँदैछु, यो एउटा गर्वको क्षण हो। यो गर्वको क्षणलाई यहाँले यथास्थानबाट उठेर करतल ध्वनिका साथ यो सम्मान समर्पणको कार्यक्रममा सहयोग सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले हामी विशिष्ट साहित्य साधक मदनमणि दीक्षितज्यूलाई नेपाली भाषा र साहित्यका लागि आजीवन खट्नुहुने यस्ता विशिष्ट साधकलाई सम्मानित गर्न पाउँदा, अभिनन्दित गर्न पाउँदा आज हामी आफै नै सम्मानित भएको अनुभूति गरिरहेका छौँ, अभिनन्दित भएको अनुभूति गरिरहेका छौँ। यो एउटा सुखद पलमा हामी छौँ भन्ने मलाई लाग्छ। म बोल्ने क्रम रोके पनि यहाँहरूको ताली नरोकियोस् भन्ने फेरि पनि अनुरोध गर्न चाहन्छु, किनभने यस्तो पल जीवनमा धेरै कम आउँछ र यो धेरै कम आउने पलहरूमध्ये हामीले नाथ प्रसिद्धज्यूबाट धन्यवाद संलग्न सबैहरूलाई, सबैजनाहरूलाई, सबैजना विशेष व्यक्तित्वहरूलाई। अब म क्रमशः यहाँ नाम लिँदै जानेछु। यसै गरिकन आज अभिनन्दित हुने टोपी, दोसल्ला, माला र अभिनन्दन पत्रबाट हामी अभिनन्दित गर्दैछौँ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू। प्राध्यापनको क्षेत्रमा आफ्नो जीवनको ऊर्जाशील समय बिताउनुभएका उहाँले नेपाली समालोचनाको क्षेत्रमा विशेष गरी नेपाली समालोचनालाई अगाडि बढाउनलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ, महत्त्वपूर्ण कृतिहरूको सिर्जना गर्नुभएको छ। सँगसँगै उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति पनि हुनुहुन्छ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू। यसमा नगद राशि पनि रहेछ, मैले भन्न छुटाएछु, रु 10,000 नगद राशि। यसका लागि प्राध्यापक डाक्टर उषा ठाकुरको योगदान रहेको छ। प्राध्यापक डाक्टर उषा ठाकुरजीको लागि पनि ताली बज्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले भर्खरै हामीले प्राध्यापक डाक्टर वासुदेव यहाँ एउटा सूचना मैले जारी गरेँ, भर्खरै हामीलाई सूचना आयो, सुनिदिनु होला। 5567574 को गाडी बाटोमा रहेको हुनाले त्यो हटाइदिनु पर्ने भयो। प्रधानमन्त्रीज्यूको यहाँ सवारी हुने क्रममा रहेको रहेछ, त्यही कारणले अलिकति असजिलो भएको हुनाले त्यो सवारी हटाइदिनु पर्ने भयो। मैले फेरि नाम नम्बर यहाँ दोहोऱ्याएँ, 5567574। धन्यवाद। अन्तर्बाट अभिनन्दन गर्दछु। नगेन्द्र राज शर्मा वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँ अभिव्यक्तिका सम्पादक हुनुहुन्छ। उहाँलाई हामीले वनिता श्री साहित्य शिरोवर्ती अभिनन्दनद्वारा अभिनन्दित गर्दैछौँ। अभिनन्दित व्यक्तित्वको मुहारमा हाँसो झल्किरहेको देख्न पक्कै पनि यो खुसीको क्षण हो। यो खुसीको क्षणलाई हामीले तालीले सहयोग गर्न साथ दियौँ भन्ने मलाई लाग्छ। नगेन्द्र राज शर्माज्यू गरेर डाक्टर तुलसी भट्टराईज्यू, उहाँ समीक्षक समालोचक हुनुहुन्छ, सँगसँगै उहाँ नियात्राकार पनि हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ। उहाँको परिचय धेरैतिर फैलिएको छ भन्ने मलाई लाग्छ, विशेष गरी भाषा र साहित्यको सन्दर्भमा। ओठमा पनि मुस्कान मैले देखिरहेको, विशेष गरी विशेष अतिथि र सभापतिज्यूबाट माला र अभिनन्दन पत्र प्रमुख डाक्टर रामभक्त ठाकुरज्यूलाई हामीले वनिता सर्वश्री राष्ट्र सेवा अभिनन्दनबाट अभिनन्दित गरिरहेका छौँ। मैले अघि नै निवेदन गरिसकेको छु, हामीले नेपाली भाषा साहित्य संस्कृति सँगसँगै अन्य विधाका विशिष्ट व्यक्तित्वहरूलाई पनि आज अभिनन्दन गर्दैछौँ, सम्मान गर्दैछौँ। यसै क्रममा हुनुहुन्छ प्रहलाद प्रसाईज्यू, उहाँलाई हामीले वनिता सर्वश्री राष्ट्र सेवा अभिनन्दनद्वारा आज अभिनन्दन गर्दैछौँ। विशेष अतिथि सब क्रममा धेरै भनिसक्नु भएको छ, त्यसैले मैले अन्य फुलटुक्राहरू जोडिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। त्यसैले हामी उहाँलाई नजिकबाट चिन्छौँ, एउटा चिकित्सकको रूपमा नजिकबाट चिन्छौँ। डाक्टर शङ्कर प्रसाद उप्रेतीज्यूलाई प्रमुख अतिथिज्यूले अभिनन्दन पत्र समर्पण गरिरहनु भएको छ। यहाँको ताली नछुटोस् भन्ने उहाँलाई विशेष अतिथि भद्रले टीका लगाइदिइसक्नु भएको छ अभिनन्दनको क्रममा। यसै गरिकन अर्का विशेष अतिथिबाट टोपी, सभापतिबाट दोसल्ला, त्यसपछि माला र अभिनन्दन पत्र प्रमुख अतिथिज्यूबाट अभिनन्दनबाट अभिनन्दित विशेष अतिथिबाट टीका गर्ने काम भइरहेको छ। अर्का विशेष अतिथिबाट टोपी उहाँलाई लगाउनु। धन्यवाद। त्यही भएर हामीले टोपी कसैलाई पक्राएका छैनौँ, भेदभाव गरेका छैनौँ। बिन्दु सुवेदीज्यू अभिनन्दित भइसक्नु भयो। उहाँलाई टिका लगाइदिने क्रम जारी छ, टोपी लगाइदिने क्रम पनि जारी छ आजका विशेष अतिथिबाट र सभापतिबाट दोसल्ला उठाउने क्रम छ र प्रमुख अतिथि छ नेपाली, उहाँलाई हामी वनिता साहित्य शिरवर्ती शीर्षकमा आज अभिनन्दन गर्दछौँ। टीका टोपी उहाँलाई लगाइसकेका छौँ। अब दोसल्लाको पालो, त्यस पछाडि माला अनि अभिनन्दन। तालीहरू बजेन, ताली निरन्तर बजिरहोस् भन्ने यहाँ समक्ष अनुरोध गर्न चाहे। टोपी लगाइसकेका छौँ। अब दोसल्लाको पालो, त्यस पछाडि माला अनि अभिनन्दन पत्र। माला अनि अभिनन्दन पत्र आजका प्रमुख अतिथि डाक्टर मोदनाथ प्रसिद्धज्यूबाट समर्पण हुँदैछ। वनिता साहित्य अभिनन्दन। आजका विशेष अतिथि भद्रा घले एवं अर्का विशेष अतिथिबाट उहाँलाई टीका अनि टोपी लगाउने कार्यक्रम भइरहेको छ। त्यस पछाडि सभापतिबाट दोसल्ला अनि प्रमुख अतिथिबाट माला अनि अभिनन्दन पत्र। जलेश्वरी श्रेष्ठज्यू टीका, टोपी, दोसल्ला, माला अनि अभिनन्दन पत्र समर्पण गर्दै हामी अभिनन्दन गर्दैछौँ बेटी बज्राचार्यज्यूलाई। त्यस पछाडि पालो रहेको छ नेपाल जिल्ला माया पौडेलज्यूलाई आज हामी वनिता श्री नमुना कला शीर्षकमा अभिनन्दन गर्दैछौँ। माया पौडेलज्यू, उहाँलाई पनि विशेष अतिथिहरूले टीका टोपी लगाइदिनुहुनेछ। सभापतिले दोसल्ला, प्रमुख अतिथिले माला र अभिनन्दन पत्रद्वारा उहाँलाई आज अभिनन्दन गर्नुहुनेछ। किनभने महिलाहरू अहिले त जहाँ पनि पहिला, राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, सभामुख महिला, संस्था प्रमुख महिला, अहिलेको सभाध्यक्ष महिला, अभिनन्दित व्यक्तित्वहरू महिला, महिलाको नाममा एकचोटि जोरदार ताली किन नबज्छ? धन्यवाद यहाँहरूलाई। अहिले अभिनन्दित हुँदै हुनुहुन्छ गङ्गा लिगलज्यू, उहाँलाई हामीले वनिता श्री साहित्य शीर्षकमा अभिनन्दित गर्यौं। र अर्का व्यक्तित्व हुनुहुन्छ अभिनन्दनका लागि कमला कुँवर। मैले यहाँलाई अघि नै निवेदन गरेँ, उहाँ विशेष परिस्थिति परेकोले देश बाहिर हुनुहुन्छ। उहाँको यो अभिनन्दन पत्र, सम्मान पत्र हामी अर्को कार्यक्रममा उहाँलाई हस्तान्तरण गर्नेछौँ। र यस पछाडि पालो रहेको छ माधव प्रसाद त्रिपाठीज्यूको टीका अनि टोपी लगाइदिएर सम्मान गर्ने कार्यक्रम छ। त्यस पछाडि सभापतिज्यूले दोसल्ला पहिराउनुहुनेछ अनि आजका प्रमुख अतिथि डाक्टर मोदनाथ प्रसिद्धज्यूले माला र अभिनन्दन पत्र हस्तान्तरण गर्नुहुनेछ। माधव प्रसाद त्रिपाठीज्यूलाई अहिले हामी अभिनन्दन गर्दैछौँ। उहाँलाई हामीले वनिता श्री समाज सेवा शीर्षकमा अभिनन्दन गर्दै गरेका हौँ। र यस पछाडि पालो रहेको छ हेमन्त कुमार कार्कीज्यूको। हेमन्त कुमार कार्कीज्यू, उहाँलाई हामीले आज वनिता श्री समाज सेवा शीर्षकमा अभिनन्दन गर्दैछौँ। हेमन्त कुमार कार्कीज्यू त्रैमासिकको तर्फबाट म यो शुभकामना, यो अनुरोध यहाँ समक्ष अभिव्यक्त गर्न चाहन्छु। र अब पालो रहेको छ, थोरै छ अब हामीसँग पुरस्कृत व्यक्तित्वहरूको नाम यहाँ एकदमै थोरै छ। यहाँहरूको धैर्य रहिरहनेछ, ताली बजिरहनेछ। हामी यो कार्यक्रमलाई यसरी नै अन्त्यसम्म लैजानेछौँ भन्ने यहाँ फेरि एकपटक निवेदन गरेँ मैले। र अब हामी पुरस्कृत व्यक्तित्वतर्फ लाग्दैछौँ। सबैभन्दा पहिले राशि रहेको छ 10,000 रुपियाँ र शीर्षक छ देवकुमारी थापा बाल साहित्य वनिता पुरस्कार। केदार शाक्यज्यूलाई हामी समर्पण गर्दैछौँ यो पुरस्कार। आजका विशेष अतिथि भद्रा घलेज्यूबाट टीका लगाइदिने काम गरिरहेको छ। त्यसै गरी अर्का अतिथि प्रमुख अतिथिज्यूले माला समर्पण गरिसक्नु भएको छ। त्यसै गरिकन उहाँलाई उहाँको सम्मान पत्र समर्पण गर्ने कार्यक्रम भइरहेको छ प्रमुख अतिथि डाक्टर भोजनाथ कश्यपज्यूबाट। अहिले हामीले सम्मान समर्पण गर्यौं केदार शाक्यज्यूलाई देव कुमारी थापा बाल साहित्य वनिता पुरस्कार शीर्षकमा। अब यस पछाडि पालो रहेको छ यो पुरस्कारको राशि मैले भनिसकेँ, फेरि एकचोटि दोहोऱ्याइने मलाई इसारा प्राप्त। सम्मान समर्पण समय सँगसँगै मिठो भलाकुसारी पनि हुनेछ र त्यो सँगसँगै मैले अर्का व्यक्तित्वलाई यहाँ बोलाउँछु, निमन्त्रणा गर्छु। उहाँ हुनुहुन्छ तेजेन्द्र प्रसाईज्यू। उहाँलाई वनिता विशेष वसुश्री मधु पुरस्कार आज हामी समर्पण गर्दैछौँ। तेजेन्द्र प्रसाईज्यू, वनिता विशेष वसुश्री मधु पुरस्कार 5000 राशि सहितको र यो पुरस्कार राशिको व्यवस्थापन मनिष पाण्डे र मन्जाई पाण्डेज्यूले गर्नुभएको हो। तेजेन्द्र प्रसाईज्यूलाई हामी वनिता विशेष वसुश्रीहरू कोही यहाँ उपस्थिति छ भनेदेखि यो कार्यक्रमको अन्त्य अन्त्यमा आइपुग्दाखेरि उहाँको मिठो स्वर हामीले सुन्न पाएनौँ भने यो कार्यक्रमको सार्थकता रहला जस्तो मलाई लाग्दैन। त्यही कारणले पनि हामीले उहाँलाई बढीभन्दा बढी ताली बजाएर अलिकति फकाउनु पनि पर्छ जस्तो मलाई लाग्छ। टीका प्रसाईज्यूलाई हामीले अहिले पुरस्कृत गरिसक्यौँ, सम्मान गरिसक्यौँ र अब पालो रहेको छ दुईजना साना साना भाइ बहिनीहरू। पुरस्कृत हुनुभएका सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक बधाई भन्दै म कार्यक्रमको अर्को चरणमा जाने अनुमति चाहन्छु। हाम्रो अभिनन्दन एवं पुरस्कारको यो क्रम यहाँ सकिसकेको छ। यहाँलाई मैले जानकारी गराउँ, अभिज्ञा सिटोला र अभिगम बबी बस्नेत दृष्टिविहीन भाइ बहिनीहरू हुन्, तर उहाँहरू फरक क्षमताको भए पनि उहाँहरूले आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गरिरहनु भएको छ। पक्कै पनि यो पुरस्कारले, यो सम्मानले र तपाईँहरू विश्वास। मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामी तपाईँहरूलाई हामीलाई सङ्गीतको माधुर्यमा लानलाई तयार भइसक्नु भएको छ। यहाँ पनि धैर्यपूर्वक यो सङ्गीत श्रवणका लागि तयार।
यो मिठो धुन प्रस्तुतिका लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको स्लोगनै रहेको रहेछ सङ्गीत देशका लागि। साँच्चै नै जस्तो स्लोगन त्यस्तै मिठो प्रस्तुति। फेरि पनि एकपटक उहाँलाई हार्दिक धन्यवाद। सम्पूर्ण भाइ बहिनीलाई पुनः एकपटक धन्यवाद भन्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई सङ्गीतको यो माहौलबाट पर लान पटक्कै मन छैन, सङ्गीतमय बनाउनै मन छ। त्यही कारणले उहाँलाई पनि यो गीतसँगै झुमिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिममा आइसकेका छौँ। अब हाम्रो धेरै औपचारिक कार्यक्रम छैन, यहाँले बुझि पनि सक्नु भएको छ। यो अभिनन्दनको कार्यक्रम, सम्मानको कार्यक्रम चरणलाई हामीले पार गरेर आइसकेका छौँ। अब गीत र सङ्गीत सँगसँगै हामी कार्यक्रमको अत्यन्त अन्तिममा आइसकेका छौँ।
हुन्छ। त्यो पनि मेरो पेसा नृत्यको भयो। नृत्य विधाको मान्छेको डान्स छैन भने त्यो नृत्य विधाको मान्छेको केही अस्तित्व हुँदैन। राष्ट्रले नै अस्तित्वहीन बनाएको मान्छेले के देखाउनु यहाँहरूलाई? तैपनि म कलाकार हुँ, हौसलापूर्वक डाक्टरले मना गरे पनि एक झलक।
यहाँको हौसलाको लागि धेरै धेरै धन्यवाद। र आइसक्नु भएको छ टिका मा परिणत गर्नलाई यहाँहरूलाई कुनै छेकबार हुने छैन, कुनै बन्देज हुने छैन भन्ने पनि मैले यहाँ जानकारी गराएँ।
विधामा दिनुभएको छ। अनि अग्रभागमा बस्नुहुने सम्पूर्णलाई मेरो सम्मान र आज एकदमै खुसी लागिरहेको छ। यो हाम्रो नेपाली पहिचान ढाका टोपी, भातगाउले टोपी पनि लाउन पाइएको छ। अनि सँगसँगै
कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बनादेऊ न एउटा सानो हाँगा।
सपोर्ट गरेन।
ए पिपलु, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बनादेऊ न एउटा सानो हाँगा।
गीत सँगसँगै यति राम्रो नृत्यको लागि सबै टिमलाई नै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
र यो साहित्य र सङ्गीतको माहौललाई यहीँ अलिकति एकैछिन रोक्दै म मन्तव्यतर्फ जान चाहन्छु। मन्तव्यको लागि हामीसँग धेरै व्यक्तित्व हुनुहुँदैन। यहाँ एकदमै हामीले अघि नै पनि निवेदन गरिसक्यौँ, हामी छोटो मिठो यो कार्यक्रमलाई सकाउने प्रयत्नमा छौँ र यस पछाडि तयारी भइदिन हुन म विश्व नेपालीज्यूलाई अहिले नै अनुरोध गर्दछु।
यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विभिन्न शीर्षस्थ स्रष्टा व्यक्तित्वहरू र श्रोता दीर्घामा उपस्थित सम्पूर्ण साहित्य, कला, संस्कृति रसिक श्रोतृवृन्द, मेरो लागि यो अप्रत्याशित रह्यो। मैले बोल्नुपर्छ भन्ने थाहा थिएन, उहाँले बोलाउनु भयो, म अप्रत्याशित रूपमा यहाँ उपस्थित हुन पाएँ। आज यो वनिता एउटा साहित्यिक पत्रिकाले आयोजना गरेको यो कार्यक्रममा यत्रो सहभागिता र यति रमाइलो सहभागिता ज्यादै नै सुखद अनुभव गरेका छौँ हामीले। वनिता पत्रिका 21 वर्ष अघि विराटनगरबाट प्रकाशन सुरु भएको पत्रिका हो। त्यो पत्रिकाले विराटनगर हुँदै राजधानी काठमाडौँमा आएर यसरी आफ्नो सक्रियता देखाउनुलाई वरिष्ठ अग्रजदेखि लिएर कनिष्ठ व्यक्तित्वहरू जसले समाजको विविध क्षेत्रमा आफआफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान गर्नुभएको छ, त्यस्तालाई यसरी जम्मा गरेर सम्मानित गर्नु, ओझेल परेका व्यक्तित्वहरूलाई प्रकाशमा ल्याउनु यो ज्यादै नै स्तुत्य कार्य हो। यस्तो कार्य राज्यले गर्नुपर्ने हो, तर राज्यबाट हामी आशावादी छैनौँ त्यति। राज्यले त आफ्नो छेउछाउमा उभिने आफ्नो आसेपासेहरू त्यस्तालाई मात्र देख्छ राज्यले। अरू व्यक्ति जसले समाजमा महत्त्वपूर्ण योगदान गरेका छन् त्यस्तातिर आँखा जाने त्यस्तै निजी क्षेत्रका संस्थाहरूको नै काम हो। हामीलाई त्यस्तै अनुभव भइरहेको छ। आज सम्मानित हुने प्रतिभामा हाम्रो युगका महत्तम स्रष्टा आदरणीय मदनमणि दीक्षितजी हुनुहुन्छ। उहाँहरूसँगै उहाँको सान्निध्यमा हामी सम्मानित पुरस्कृत हुन पायौँ। यस अर्थमा पनि यो समारोह विशेष गरिमामय रहेको अनुभूति मलाई भएको छ। म यहाँ धेरै समय नलिउँ। वनिताले जसरी यो कार्यक्रम गर्यो त्यो आगामी दिनहरूमा पनि गर्दै जाओस् र यो प्रकाशनले साहित्य संस्कृतिको क्षेत्रमा सफलता पाओस्, यिनै हार्दिक आकांक्षासहित आज सम्मानित अभिनन्दित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूको तर्फबाट म एकमुष्ट धन्यवाद आभार ज्ञापन गर्दछु। धन्यवाद।
धन्यवाद रोचक घिमिरेज्यूलाई। र मैले अघि नै निवेदन गरिसकेँ यस पछाडि तयार रहिदिनु हुन भनेर विश्व नेपालीज्यूलाई। अब उहाँ आउँदै हुनुहुन्छ विश्व नेपालीज्यू। हामी कार्यक्रमको धेरै अन्त्यतिर आइसकेका छौँ। यहाँलाई थोरै समय धैर्यपूर्वक बसिदिन म पुनः अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ विश्व नेपालीज्यू आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि।
नमस्कार। सर्वप्रथम आज सम्मानित हुने विशिष्ट व्यक्तित्वहरूमा हार्दिक नमस्कार र जति पनि आदरणीय अतिथिज्यूहरू हुनुभएको छ उहाँहरूलाई पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज विशिष्ट व्यक्तित्वहरू सम्मानित हुन पाउँदाखेरि एकदमै ज्यादै खुसी लागेको छ र साथसाथै त्यसमा म आफू पनि सम्मानित हुन पाउँदाखेरि मलाई पनि एकदमै धेरै खुसी लागेको छ र विशेष गरी आज वनिता साहित्यिक पारिवारिक त्रैमासिक पत्रिकाको 21औं वार्षिक र जुन गीत आदरणीय म्याम वरिष्ठ गीतकार उन्नति बोहरा शिला म्यामले लेख्नुभएको गीत हो र एकचोटि प्लिज ताली पनि जाओस् म्यामको लागि। र यस गीतका सङ्गीतकार हुनुहुन्छ वरिष्ठ सङ्गीतकार आदरणीय शम्भुजित बास्कोटा सर र एकदमै म आफूलाई एकदमै भाग्यमानी ठान्छु, उहाँ जस्तो दिग्गज व्यक्तित्वहरूको मैले गीत गाउने मौका पाएको छु र यो अपर्च्युनिटी चाहिँ म कहिले पनि लाइफमा भुल्ने छैन। र यो गीत निकै नै मलाई गाउनु पनि गाह्रो भएको थियो। म्यामले चाहिँ एकदमै फिल गरेर गाउनु भनेर भन्नुभएको थियो। मलाई निकै नै गाह्रो भएको थियो यो गीत गाउन र अहिले पनि यो गीत म सुनाउन चाहन्छु र पक्कै पनि तपाईँहरूले यो गीत लाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने अपेक्षा गरिरहेको छु। धन्यवाद।
के भुल गरे मैले भन, के भुल गरे मैले भन, छोडिदियो एक्लै रुन, हो छोडिदियो एक्लै रुन। के पाप गरे मैले भन, छोडिदियो बजारमा। लिलाम हुन, लिलाम हुन, के भुल गरे मैले भन, छोडिदियो एक्लै रुन। हात समाई पाइलाहरूमा साथ मैले दिएकै थिएँ, न्यानो अङ्गालोमा कसी मायाले बाँधेकै थिएँ। हात समाई पाइलाहरूमा साथ मैले दिएकै थिएँ, न्यानो अङ्गालोमा कसी मायाले बाँधेकै थिएँ। के कसुर गरे मैले भन, के कसुर गरे मैले भन, के कसुर गरे मैले भन, छोडिदियो सडकमा ठोकर खान, हो छोडिदियो सडकमा ठोकर खान। के पाप गरे मैले भन, छोडिदियो बजारमा। लिलाम हुन, लिलाम हुन, के भुल गरे मैले भन, एक्लै रुन। मनमुटु साथी तिमीसँगै हाँसी सपना सजाएकै थिए, काँडाहरूमा हत्केला थापी आँसु मैले बुझेकै थिएँ। मनमुटु साथी तिमीसँगै हाँसी सपना सजाएकै थिए, काँडाहरूमा हत्केला थापी आँसु मैले बुझेकै थिएँ। के अपराध गरे मैले भन, के अपराध गरे मैले भन, के अपराध गरे मैले भन, छोडिदियो मलाई जिउँदै मर्न, ओ छोडिदियो मलाई जिउँदै मर्न। के पाप गरे मैले भन, छोडिदियो बजारमा। लीला हुन, लीला हुन, के भुल गरे मैले भन, के भुल गरे मैले भन, छोडिदियो एक्लै रुन।
Thank you very much. धन्यवाद।
वाह वाह तिन पनि भन्नुपर्छ जस्तो मलाई लाग्छ, किनभनेदेखि यो गीतले हामीलाई साँच्चै स्पिचलेस बनायो।
Thank you, thank you, thank you very much.
सङ्गीतलाई त्यसै नै अन्तर्राष्ट्रिय भाषा भनिएको होइन, यो भाषा बुझिरहन नपर्ने, तर सङ्गीतको धुनले गुन्जिँदै गुन्जिँदै आएर हाम्रो मन मस्तिष्कमा बास बसिहाल्ने, त्यही कारणले पनि सङ्गीत अन्तर्राष्ट्रिय भाषा हो। यो साङ्गीतिक माहौललाई फेरि अर्को मैले जोड्न चाहेँ थोरै यसमा। यो एकल गायन अर्थात् विश्व नेपालीको एकल गायनले यतिको हामीलाई स्पिचलेस बनायो भने अब लुकी लुकी पनि यहाँ जोडिने भने झन् कति स्पिचलेस बनाउला अथवा हामीलाई साँच्चीकै सङ्गीतमा डुबाउला। हामी एकचोटि परीक्षण गरेर हेरौँ र निमन्त्रणा गरेँ मैले टीका प्रसाईज्यूलाई विश्व नेपालीजीसँग युगल गायनका लागि। यो सङ्गीतमा झुम्नलाई यहाँहरूलाई कुनै शुल्क लाग्दैन। मैले फेरि पनि निवेदन गरेँ, जानकारी गराएँ, हामी सङ्गीतमा झुम्नेछौँ। त्यस पछाडि हामी कार्यक्रमको अन्तिम अन्तिममा आएर कार्यक्रमलाई समापनतर्फ लानेछौँ। आउँदै हुनुहुन्छ चर्चित गायिका टीका प्रसाईज्यू, जसले अघि हामीलाई लुकी लुकी सुनाइसक्नु भएको थियो। अब पक्कै देखि देखि त होइन होला जस्तो मलाई लाग्छ, तर हामी सङ्गीतमा पक्कै पनि झुम्नेछौँ।
धन्यवाद सर। र अब हामीले गाउन गएको गीत चाहिँ हाम्रो आदरणीय म्याम लक्ष्मी उप्रेती म्यामले लेख्नु भएको गीत हो। र यो गीत लगभग एक दिन कि दुई दिन अगाडि, ठिक एक दिन अगाडि भर्खर मात्रै रेकर्ड भएको गीत हो। र हामी कोसिस गर्दैछौँ यो गीत गाउन। त्यति राम्रोसँग प्र्याक्टिस चाहिँ हामीले गर्न पाएको छैनौँ, तैपनि हामीले will try our best होइन, त्यही भन्न चाहन्छु।
ओके, मनराज दाईको सङ्गीत रहेको छ यसमा र साइडमा दाई उठिदिनु होला।
र ठिक मनराज अङ्कलको तिमीले भनिहाल्यौ। र म सानो छँदाखेरि मैले लगभग कति 6 वर्षको उमेरदेखि मैले गीत गाउन सुरु गरेको र मेरो जीवनको फर्स्ट नेवारी गीत मैले मनराज अङ्कलकै सङ्गीतमा मैले गाएको थिएँ। दुई लाइन सुनाइदिएँ अङ्कल म। ओके, यो गीत चाहिँ आमाको बारेमा रहेछ। र जब म सानो थिएँ त्यसको मलाई मिनिङ पनि थाहा थिएन। र यो गीत आज म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु, जस्ट दुई लाइन मात्रै। र यस गीतका गीतकार हुनुहुन्छ वरिष्ठ गीतकार दुर्गालाल श्रेष्ठज्यू। यो गीत म सुरुमा तपाईँलाई दुई लाइन चाहिँ सुनाउन चाहेँ।
यमा छयो थुलियो जिता गुलियो गुली उलियो जिता, यमा छयो थुलियो जिता गुलियो गुली उलियो जिता, यमा छयो।
Thank you.
हामी कोसिस गर्नेछौँ। हिजो अस्तिको दिन मात्रै हामीले रेकर्ड गरेको थियौँ यो गीत, यो शब्द यहाँ हजुरहरू सामु प्रस्तुत गर्दैछौँ। बिग्रेमा हामीलाई माफ गर्नुहोला। क्ल्याप गरेर साथ दिनुहोला।
जीवनको हाम्रो यात्रा ख्यालख्यालमै सुरु हो, सुख दुःख भोग्ने मुटु कहिलेबाट एउटै हो।
जीवनको हाम्रो यात्रा ख्यालख्यालमै सुरु हो, सुख दुःख भोग्ने मुटु कहिलेबाट एउटै हो।
अनौठो यो माया पनि बिना स्वार्थ मिठो हो, जिन्दगीलाई रङ्गाउने क्षितिज हाम्रो एउटै हो।
अनौठो यो माया पनि बिना शर्त मिठो हो, जिन्दगीलाई रङ्गाउने क्षितिज हाम्रो एउटै हो।
अलिकति ताली त बज्नु पऱ्यो नि सबै।
यति रमाइलो गीत छ। हिँड्दै जाँदा बाटो फुले सँगसँगै सुस्ताउला, एक आपसमा हाँसे खुसी फुल झै मुस्काउला।
हिँड्दै जाँदा बाटो भुले सँगसँगै सुस्ताउला, एक आपसमा हाँसी खुसी फुल झैँ मुस्काउला।
हाँस्ने र आँसु बग्ने व्यथा सारा एउटै हो, जीवनको जिउने रहर थाहा भएन भाइ एउटै हो।
हाँस्ने अनि आँसु बग्ने व्यथा सारा एउटै हो, जीवनको जिउने रहर थाहा होइन भाइ एउटै हो।
जीवनको हाम्रो यात्रा ख्यालख्यालमै सुरु हो, सुख दुःख भोग्ने मुटु कहिलेबाट एउटै हो।
जीवनको हाम्रो यात्रा ख्यालख्यालमै सुरु हो, सुख दुःख भोग्ने मुटु कहिलेबाट एउटै हो।
मन छुने मिठो भाव साटिदियो जुनले, आऊ प्रिय सँगै भरौँ जिन्दगीको धुनले।
मन छुने मिठो भाव सापट दियो चुनले, आओ प्रिय सँगै भरौँ जिन्दगीको धुनले।
अब यो जीवन हाम्रो अब पुरा हुने हो, जिन्दगीभर साथ दिने हामी दुईको बाचा हो।
अपुरो यो जीवन हाम्रो अब पुरा हुने हो, जिन्दगीभर साथ दिने हामी दुईको बाचा हो।
जीवनको हाम्रो यात्रा ख्यालख्यालमै सुरु हो, सुख दुःख भोग्ने मुटु।
Thank you very much.
धन्यवाद गायक एवं गायिका द्वयलाई यो साङ्गीतिक प्रस्तुतिका लागि। र यसपछि पालो आएको छ मन्तव्यको। मन्तव्यका लागि म बुढा नीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। बुढा नीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव खरेलज्यूलाई। उहाँ यहाँ आइसकेपछि मैले फेरि अरू केही कुरो भन्नु छ, पहिला उहाँलाई यहाँ उभ्याउँछु। उहाँ हुनुहुन्छ फेरि भने मैले बुढा नीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव खरेलज्यू। यो कुरो मैले किन दोहोऱ्याएँ भन्दा आज हाम्रो माझमा उहाँ हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिकाको बासिन्दा इन्द्रकुमार श्रेष्ठ सहित।
लक्ष्मी उप्रेती, सुमित्रा पाण्डे लगायत हामी यहाँ छौँ र आज विशेष गरिकन उहाँको जन्मदिन पनि परेको छ, त्यसैले उहाँलाई जन्मदिनको हार्दिक शुभकामना पनि र यहाँहरूको करतल ध्वनिले पनि यही भनिरहेको छ भन्ने मलाई लाग्छ र हाम्रो शुभकामना उहाँलाई पक्कै पक्कै लागोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र अब मन्तव्यका लागि।
वनिता साहित्यिक पारिवारिक त्रैमासिक पत्रिका यसको 21औं आज जन्मदिनको अवसरमा उपस्थित हुनुभएका आदरणीय मेरो चाहिँ यो देशको हाम्रो भूमिको अग्रज सिनियर हाम्रा बुबा हजुरबुवा पनि भन्न मिल्छ, आमाहरू हजुरआमाहरूको उमेरका यो बीज छरेर यो उर्वर भूमि बनाइदिनु भयो, जसले चाहिँ धेरै असंख्य साहित्यकारहरू, सर्जकहरू, कलाकारहरू धेरै किसिमका विधामा कलम चलाउने, ध्यान गर्ने चाहिँ सर्जकहरू उत्पादन गर्ने यो उचित वातावरण बनाइदिने यी अग्रज सर्जकहरू, स्रष्टाहरू, साहित्यकारहरू र तिनै पुस्ताका सम्मानित हुने आदरणीय यी यो नेपालका महत्त्वपूर्ण व्यक्तित्वहरूमा बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट म एकदम हार्दिक अभिनन्दन। यहाँहरूको जीवन सुखमय, अझ सुस्वास्थ्य र अझै यहाँहरूले जानेका र भोगेका यी लामो अवधिको एउटा भोगाई अझै पनि कलम र कापीमा उतार्न सक्नुभयो भने अझै पनि यो देशले, यो माटोले, यहाँका जनताहरूले केही न केही प्राप्त गर्न सक्नुहुनेछ। उहाँहरूलाई अझै यो जागरण, अझै त्यो जागरण, अझै उत्प्रेरणा जागोस्। यो आजको यो अत्यन्त गौरवमय यो चाहिँ मोफसलबाट गरिएको एउटा चिन्तित नागरिकले यो देशमा केही गर्नुपर्छ भन्ने सोचका साथ गरिएको यस कार्यक्रममा म यहाँहरूलाई यहाँहरूको सबैको कामना, हार्दिक शुभकामना र अभिनन्दन गर्न चाहन्छु। मैले अहिले वर्षौं, एक वर्षमा म कम्तीमा पनि केही नभए 200-300 400 ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्छु। म नगरपालिकामा धेरै मान्छेहरू, धेरै ज्येष्ठ नागरिकहरू आउनुहुन्छ। अब के गर्ने, त्यहाँ सम्मान गर्नु पर्यो भनेपछि कतिलाई दोसल्ला उडाइन्छ, कतिलाई कपडा दिइन्छ, कतिलाई यो झुन्ड्याउने प्रमाणपत्र दिइन्छ। बाबु मलाई यो प्रमाणपत्र के गर्नु, मेरो घरमा झुन्ड्याउने ठाउँ छैन, यसलाई कसैले सुरक्षा गरिदिँदैन, म त कुन दिन ढल्ने होला, यो प्रमाणपत्रले मलाई के गर्छ र भन्नुहुन्छ। अनि जाकेट दियो भने जाकेट त मलाई अस्ति नै पोहोर पनि दिनुभएको थियो, अस्ति पनि अर्कोले दियो, यो तिनवटा जाकेटै म लाउन सक्दिनँ, मलाई जाकेट दिएर पनि के हुन्छ र। र त्यसपछि सम्मान गर्यो, केही चिज दियो, त्यो पाउनको लागि यति धेरै, यति लामो यो जीवन यात्रा उहाँहरूले गर्नुभएको यात्रामा यति दुःख कष्ट गर्नुभएर एउटा यो अवस्था सिर्जना गर्नमा उहाँले भूमिका निभाउनु भएको पक्कै होइन। त्यसकारण उहाँहरूले जे आफूलाई लाग्नुभयो, यहाँ जन्म लिइसकेपछि यो धरतीमा उहाँहरूको दिमागमा, चेतनामा जे कुरा आयो त्यो कुरालाई कलम र कापीमा उतारेर यो संसार विभिन्न विधा मार्फत हाम्रा नेपाली दाजुभाइहरूलाई, संसारका साहित्य अनुरागीहरूलाई उहाँले जे दिनुभयो त्यसले यो विश्वको मानव समुदायलाई समृद्ध बनाउन र अगाडि बढ्न र सुखी र समृद्ध बनाउने काममा धेरै महत्त्वपूर्ण योगदान गरेको छ। कसैले राज्यले सबैलाई माला लगाउन पनि सक्दैन, सक्दो पनि रहेछ, कतिपय ध्यान नपुगेको पनि हुन्छ, तर हामी सबै राज्य हौँ, हामी सबै मोफसलबाट पनि धेरै कुराहरू प्राप्त गरेका छौँ। त्यसको लागि सन्तुष्ट भएर यो देशको लागि जे गर्नुभयो यहाँहरूप्रति म एकचोटि फेरि यो आयोजकको तर्फबाट, म बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट, पुनः म व्यक्तिगत तर्फबाट पनि म यहाँहरूप्रति हार्दिक अभिनन्दन गर्दै यहाँहरू सबै उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। आजको यो दिन, आज 2075 साल, यहाँहरू झन्डै झन्डै 90 वर्ष अघि जन्मिनु हुने यहाँ आदरणीय हजुरबुवाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ।
उहाँहरूप्रति यति लामो युग बाँचेर उहाँहरूले जे दिनुभयो, उहाँहरूसँग यो रोमा बसेर मैले आज यो मौका मिलाइदिनु भयो दिदीले, उहाँहरूप्रति पनि म 98 वर्ष भनेको त्यो युग 98 वर्ष म चाहिँ जहिले पनि माधव घिमिरे र सत्यमोहन जोशी जस्ता आदरणीय पुरुष जो अझै पनि उहाँहरू जो चेतनायुक्त अभिव्यक्ति दिएर यो संस्कृति साहित्यलाई, यो हाम्रो देशलाई, धरतीलाई अझ सिंचित गरिरहनु भएको छ। हामी त कति सक्छौँ कि सक्दैनौँ, उहाँहरूले जति सक्नुहुन्छ यहाँ अझै गर्नुहोला, गरेर आफूलाई लाभान्वित गर्नुहोला। हामी दोस्रो पुस्ताका मान्छे हौँ, तेस्रो पुस्ताको लागि पनि यो चाहिँ अनुग्रहित बनाइदिन यहाँहरूलाई अझ जागरण प्रेरणा मिलोस्। यहाँहरू सबै उपस्थित भइदिनु हुने आदरणीय व्यक्तित्वहरूप्रति आजको यो शुभ दिनमा यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दै नमन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यका लागि उद्धव खरेलज्यूलाई हार्दिक धन्यवाद। अब यस पछाडि हामी मायाको चिन्ह प्रदान गर्ने कार्यक्रमतर्फ अग्रसर हुनेछौँ। यसलाई आजको सभाध्यक्षज्यूले भन्नुभएको छ मायाको चिन्ह होइन, अब यसलाई हामीले स्मृति चिन्ह भन्न थाल्नुपर्छ है भन्नुभएको छ। आजदेखि यो सुरुवात गरेँ मैले पनि स्मृति चिन्ह भनेर। यो स्मृति चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। सबैभन्दा पहिला यहाँ सहयोगका लागि म ललिता दोषी, प्रकाश समीरजीलाई अगाडि आइदिन अनुरोध गर्दछु। ललिता दोषीज्यू र प्रकाश समीरजीलाई अगाडि आइदिन अनुरोध गर्दछु। अब हामी स्मृति चिन्ह प्रदान गर्ने कार्यक्रमतर्फ अगाडि सर्नेछौँ र सबैभन्दा पहिला आजका प्रसिद्धज्यूलाई र स्मृति चिन्ह आजका सभाध्यक्ष लक्ष्मी उप्रेतीज्यूले प्रदान गरिसक्नु भएको छ। र अब चिन्ह ग्रहण गरिदिनु हुन म विशेष अतिथि भद्रकुमारी घलेज्यूलाई अनुरोध गर्दछु। स्मृति चिन्ह प्रदान गर्ने र ग्रहण गर्ने कार्यक्रम पर्छ जस्तो लाग्छ। त्यस पछाडि उपासना पाण्डेज्यू, उहाँ पनि हुनुहुन्न जस्तो छ। वरिष्ठ आख्यानकार भागीरथी श्रेष्ठज्यू, उहाँ पनि हुनुहुन्न जस्तो लाग्यो। दिदी हुनुहुन्छ हुनुहुन्छ भन्दै पछाडिबाट कराउँदै हुनुहुन्छ। श्रेष्ठज्यू, उहाँले पनि स्मृति चिन्ह ग्रहण गर्दै हुनुहुन्छ, वरिष्ठ आख्यानकार हुनुहुन्छ। यस पछाडि सुमित्रा पाण्डेज्यूलाई अनुरोध गर्दछु स्मृति चिन्ह ग्रहणका लागि। सुमित्रा पाण्डेज्यूलाई मैले अहिले मात्रै उहाँलाई देखेको थिएँ। म अर्को नाम लिँदैछु यहाँ, मदन रिमालज्यूलाई अनुरोध गर्दछु, उहाँ पनि हुनुहुन्न जस्तो छ। डाक्टर सीता शिवाकोटीज्यूलाई अनुरोध गर्दछु, डाक्टर सीता शिवाकोटीज्यू। यसपछि रन्जुश्री पराजुलीज्यू स्मृति चिन्ह ग्रहणका लागि रन्जुश्री पराजुलीज्यू आइसक्नु भएको छ। यसपछि शशि थापा पण्डितज्यू, उहाँ पनि हुनुहुन्न जस्तो लाग्यो। ज्ञानी शोभा तुलाधरज्यू, उहाँ गइसक्नु भएको छ। कल्पना अधिकारीज्यू, कल्पना अधिकारीज्यू। त्यसपछि आसमा अर्यालज्यू, कल्पना अधिकारीजी पछि आसमा अर्यालज्यू आइसक्नु भएको छ। सुमित्रा पाण्डेजी आइसक्नु भएको खबर पाएँ मैले, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। स्मृति चिन्ह ग्रहणका लागि ललिता जोशीलाई अगाडि आइदिन अनुरोध गर्दछु। ललिता जोशीजी अगाडि आइदिन अनुरोध गर्दछु। यस पछाडि स्मृति चिन्ह ग्रहणका लागि लेख गुरुङज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। लेख गुरुङ।
यस पछाडि स्मृति चिन्ह लिनेमा कार्यक्रम सञ्चालक भनी भनिएको छ, म हो जस्तो लाग्छ। यहाँलाई के लाग्छ, म अगाडि आउनुपर्ने हो कि होइन? यदि हो भने म मेरो लागि पनि ताली बज्नुपर्छ। धन्यवाद यहाँलाई, म अगाडि आएँ। महेन्द्र कुमार श्रेष्ठ सहित फेरि मैले नाम दोहोऱ्याएँ मेरो। यो टोकन अफ लभ अनि यो स्मृति चिन्ह एउटै कुरोको लागि यहाँलाई दुईटा दुईटा धन्यवाद, किनभने तालीले यहाँले मलाई स्वागत गर्नुभयो। अब यस पछाडि मालती राईको नाम मैले यहाँ लिन चाहेँ, उहाँलाई अग्रस्थानमा आइदिन अनुरोध गर्दछु। अब स्मृति चिन्ह अर्थात् टोकन अफ लभ समर्पण गर्ने कार्यक्रम करिब करिब सकिसकेको छ र अब पालो रहेको छ विशेष जोरदार ताली बज्नुपर्छ, किनभनेदेखि भाषा साहित्यको क्षेत्रमा लाग्ने वनिता मात्रै होइन, वनिता जस्ता धेरै पत्रिकाहरूलाई यहाँ जस्तै मन भएका मनकारी व्यक्तित्वहरूको धेरै धेरै खाँचो छ। त्यसैले पनि जोरदार ताली एकपटक बज्नुपर्छ।
अत्यन्त महत्त्वपूर्ण गरिमामय यस कार्यक्रमका अध्यक्षज्यू, आज यति ठुलो समारोहको बीचमा, यति सुन्दर भव्य कार्यक्रमको बीचमा सम्मानित हुनुहुने धेरै धेरै साहित्यकारहरू सबैलाई हामीले अब नाम भनेर त अब हामी सुनिसकेका छौँ, सबै सम्मानित हुनुभएको छ र उहाँहरूलाई हामी निरन्तर क्रियाशील भएर सृजनशील काममा अगाडि बढिरहन सक्नुहोस्, हार्दिक शुभकामना व्यक्त गरौँ। आज एकदम शताब्दी पुरुष जसलाई हामीले मेयर शब्द भन्ने गरेका छौँ, मदनमणि दीक्षितजीदेखि लिएर सानो नानीहरूलाई समेत हामीले आज सम्मान गर्ने काम यहाँ सम्पन्न गरेका छौँ। यो संस्कृति एउटा नेपाली समाजलाई अगाडि बढाउनको लागि, सबैलाई प्रोत्साहित गर्नको लागि, सम्मान गर्नको लागि, अभिप्रेरित गर्नको लागि जसरी यो कार्यक्रम सम्पन्न भएको छ। वनिता पत्रिकाको नाम वनिता, नारी, नारीले एउटा वनिताको नाममा यति लामो प्रकाशन गरिराख्ने कुरा नेपालको लागि यो पहिलो कुरा हो। यसभन्दा अगाडि नारीहरू सम्पादक भएर यति लामो पत्रिका सम्पादन भएको मलाई नेपालीमा थाहा छैन। कसैलाई थाहा छ भने मलाई बताइदिनु होला। र यसले नारी जागरणमा विशेष भूमिका खेलेको छ। नारीहरू सक्षम छन्, नारीहरूलाई हामीले अपमानित गर्न हुँदैन। पुरुषहरूबाट जुन पितृसत्ताबाट परम्परादेखि लिएर नारीहरूलाई सम्बोधन गर्दाखेरि पनि पुरुषलाई श्रीमानजी भन्ने, हजुर भन्ने, श्रीमतीलाई तँ भन्ने जुन एउटा परम्परा थियो, त्यसलाई मेट्दै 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 समान खालको सम्बोधन गर्ने, समान खालको मर्यादा गर्ने, समान खालले व्यवहार गर्ने खालको संस्कृति निर्माण गर्नमा यस पत्रिकाको ठुलो भूमिका रहेको छ। यस पत्रिकाले विशेष गरेर महिला स्रष्टाहरूलाई अगाडि लैजानको लागि यसले निरन्तर प्रयत्न गरेको छ र स्वयं यसको सम्पादक साहित्य प्रेमी स्रष्टा हुनुभएको हुनाले र उहाँलाई सहयोग गर्ने त्यो एउटा ठुलो समुदाय पनि उहाँले निर्माण गर्नुभएको हुनाले वनिता पत्रिका सुन्दर, अझ सुन्दर हुँदै हुँदै आएको छ। र आजको विशेषाङ्क हामीले देख्यौँ, यो सबै साना नानीहरूमा केन्द्रित भएर लेखिएका लेखहरू आज हामीले पढ्न पाएका छौँ र यो पत्रिकाको उत्तरोत्तर प्रगति होस्। यसमा अझै पनि श्रीमतीलाई त भन्ने छैन भनेर ल हेर्नुहोस् त, हातहरू कति कन्जुस छन्। अझै पनि पितृसत्ता, अझै पनि सामन्ती व्यवस्था हामी पुरुषहरूमा छ। तिमी पनि भन्न सक्नु भएन, तपाईँ त कसले भन्नु, तपाईँ भन्ने कोही हुनुहुन्छ, उठाउनुहुन्छ? उठ्दैन। किन अझै नारीलाई हामी मातृजातिलाई किन अझै तल्लो स्तरमा सोध्दैछौँ हामी? किन उहाँहरूलाई हामीले जन्म दिने भूमिकामा बाबुको र आमाको कति महत्त्व छ, कति प्रयत्न छ, कति झन्झट छ, कति द्वन्द्व छ।
के हामीले त्यसमा ध्यान दिनु पर्दैन? त्यसैले म आज यहाँ हात नउठेकोमा यो सामन्ती संस्कारलाई निन्दा गर्छु, भर्त्सना गर्छु। र यो हामी पुरुषहरूमा रहेको अहंकार चाँडैभन्दा चाँडै मेटियोस्, त्यो आमाको दुधले हाम्रो अहंकारमा पखालिदियोस्, यो साहित्यले हाम्रो चेतनालाई अग्रगामी बनाइदियोस्, नारी जातिलाई सम्मान गर्नको लागि प्रेरित गरोस्। र हाम्रा लेखनहरूले पनि अब कलमहरूले पनि आफ्नो मातृजातिलाई सम्मान गर्नको लागि निरन्तर प्रयत्न गरून्। यसैले अब यसरी नै हामीले अहिले पनि श्रीमतीलाई तिमीसम्म भन्न नसक्ने स्थिति आयो भने त हामी त साह्रै असभ्य पुरानो सामन्ती युगका मानिस ठहर्नेछौँ। यस कुरालाई आफ्नो संस्कारलाई आफै निर्माण गर्नको लागि आज यो विशेष समारोहले वनिताको यो अर्ध शताब्दीको सम्मको प्रेरणाले पनि हामीलाई जगाओस्, हामीलाई अगाडि बढ्न प्रेरित गरोस्। हामी सबैले उहाँहरू परिवार महिलाहरूलाई सम्मान गर्न सिकौँ र उहाँहरूले हामीहरूलाई अझ अगाडि बढेर बौद्धिक स्तरबाट समेत आजसम्म श्रमबाट, मायाबाट, स्नेहबाट हामीले उहाँहरूले चाहिँ आजसम्म हुर्काएर ल्याउनु भएको छ। अब हामीहरूले उहाँहरूलाई अझ सम्मानबाट, मायाबाट, हार्दिकताबाट र कमसे कम पनि आफूभन्दा कान्छी भए बापत तिमी त भन्नुहोस्, तिमी पनि भन्न सक्नुहुन्न भने तपाईँलाई चाहिँ संस्कृतिबाट बहिष्कार गरिदिए भन्छ, त भन्ने चाहिँदैन। र आज यति धेरै साहित्य साथीहरू संस्थाहरू सम्मानित हुनुभयो, यो ठुलो समारोह हो। यति ठुलो समारोह हप्तामा देख्न पाइँदैन। यति राम्रो समारोहमा, यति राम्रो कार्यक्रममा सहभागी हुने मौका मलाई पनि दिनुभयो। म एकजना साहित्य स्रष्टा हुनुको नाताले म पनि यसबाट धेरै सम्मानित भएँ, मलाई गर्व लागेको छ। आज मदन मणि दीक्षित जस्ता मानिसलाई मैले सम्मान पत्र अर्पण गर्न पाउनु भनेको कुरा त मेरो लागि ठुलो ठुलो एउटा सौभाग्यको कुरा हो। म उहाँ अझै स्वस्थ रहन सक्नुहोस्। हाम्रा आज सम्मानित भएका साहित्यकारहरूले अझै नयाँ नयाँ विषयमा, वैज्ञानिक विषयहरूमा नेपाली जनसंस्कृतिलाई अझ हराभरा बनाउने कार्यक्रममा उहाँहरूका कलम चलिरहन्, उहाँका गीतहरू चलिरहन्, उहाँका कलाहरू अगाडि बढिरहन् र हाम्रो देश एउटा सम्मानित देश, एउटा पार्वतीको देश, सीताको देशलाई हामीले गर्वसाथ अगाडि बढौँ। हामीले सधैँभरि पार्वतीलाई ढोगे जस्तै सबैभरि हाम्रा दिदीबहिनी स्रष्टाहरूलाई हामीले ढोग्ने अवसर पाऊँ। तपाईँहरूको सिर्जनाहरू, कलमहरू निरन्तर अगाडि बढिरहन्। आज यति बोल्ने अवसर दिनुभएकोमा, मलाई सहभागी हुनुभएको देशमा धेरै धेरै कृतज्ञ छु। म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
यो सारगर्भित मन्तव्यका लागि आजका प्रमुख अतिथि डाक्टर मदननाथ प्रसीज्यूलाई हार्दिक धन्यवाद। पक्कै पनि उहाँको मन्तव्यमा धेरै कुराहरू मनन योग्य रहेका छन् र मनन गर्दै गर्दै जाने क्रममा मैले पनि एउटा कुरो अघि छुटेको कुरो यहाँ स्मरण गरेँ। त्यो के भनेदेखि आज हामीले अभिनन्दन गरेको, हामीले श्रद्धा प्रकट गरेको, हामीले आदरभाव प्रकट गरेको व्यक्तित्व, विशिष्ट व्यक्तित्व मदन मणि दीक्षितज्यू हाम्रो माझमा हुनुहुन्छ। सँगसँगै उहाँको सहधर्मिणी पनि यहाँ हाम्रो माझमा हुनुहुन्छ। त्यही उहाँ हुनुहुन्छ र अहिले प्रमुख अतिथिज्यूको मन्तव्यले पनि मेरो पनि मञ्चसँगै भयो। त्यही भएर मैले आजको सभाध्यक्षज्यूलाई अनुरोध गरेँ, हामीसँग के छ, खादा माला जे जति छ सम्मानका लागि आज मदन मणि दीक्षितज्यूका सहधर्मिणीलाई पनि सम्मान प्रकट गरिदिनु हुन म आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकपटक तपाईँहरूको ताली बज्नुपर्छ कि मैले अनुरोध गरिनँ, तपाईँहरूमा छोडिदिएँ। धन्यवाद सभाध्यक्षज्यूलाई।
ज्यू, प्रमुख अतिथिज्यू र हाम्रा शताब्दी पुरुष मदनमणि दीक्षितज्यू र यहाँ आज सबै सम्मानित, अभिनन्दित, पुरस्कृत हुने सबैलाई हृदयदेखि म धन्यवाद टक्राउँदै आज यसरी यो कार्यक्रममा आमन्त्रित भएर आउनुभएका हाम्रा आदरणीय श्रद्धेय साहित्यकार ज्यूहरू सबैलाई म एउटा वनिताको सदस्यको नाताले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। आदरणीय लक्ष्मी उप्रेती के कस्ती हुन् भनेर 2062 सालमा भद्रकुमारी घलेको शुभ जन्मोत्सव मनाउनु भएको थियो उहाँले, वनिताले। देवकुमारी थापाले म एउटा भूमिका लेखाउन विराटनगर गएको थिएँ किताबमा, अनिखेरि उहाँले चिनाइदिनु भयो उहाँ लक्ष्मी उप्रेती भनेर। अनि काठमाडौँ आउनु भएको, मेरो कोठामा आएर यता गर्नुहुन्छ आइआई, उता गर्नुहुन्छ आइआई। त्यो बेलामा भर्खरकी तरुणी हुनुहुन्थ्यो लक्ष्मी उप्रेतीजी। अनि म 75 वर्षे बुढीको सामने के आइआई आछा छ भन्नुभयो तपाईँले भन्दा, उहाँले भन्नुभयो तपाईँ 75 वर्ष भयो, हो म 75 वर्षकी भएँ भनेपछि ल तपाईँको हिरक जयन्ती मनाउनुपर्छ भनेर लक्ष्मी उप्रेतीजीले आफ्नो परिचय 2062 सालमा, त्यो बेलामा लक्ष्मी उप्रेतीजीलाई न नेपाली साहित्यकारले चिन्थे न नेपालले चिन्थे, विराटनगरले मात्रै चिनेको। र त्यो यस्तो कार्यक्रम भएको छ न भूतो न भविष्यको। र भद्र त्यस बेलाको जो स्मारिका निस्केको छ, मेरो आफ्नो भएर हो कि के हो, त्यसको मुकाबलामा कोही देख्दै देख्दिनँ म। यस कारणले लक्ष्मी उप्रेतीजीको यो मात्रै होइन कार्यक्रम, यस्ता कार्यक्रम कति उहाँले गर्नुभएको छ, त्यो क्षमता हुने मान्छे हो। आदरणीय, एउटै म अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले आत्माले अठोट गर्नुभयो भने तपाईँको विकास तपाईँ आफैले खोज्नुहुन्छ, तपाईँको भाग्य तपाईँ आफै बनाउनुहुन्छ, तपाईँको उन्नति प्रगति सबै तपाईँ आफै गर्नु सक्नुहुन्छ। आँट चाहिन्छ, दृढता चाहिन्छ, लगनशीलता चाहिन्छ। यति भन्दै सबैलाई फेरि पनि सम्मान्य हुने, पुरस्कृत हुने सबैलाई बधाई दिँदै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सहित बधाई दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार। यस पछाडि हामी मिठो जलपानमा सरिक हुँदैछौँ। जलपानमा सरिक भएर हामी आफ्ना मनका भावना पनि साट्नेछौँ। धन्यवाद, नमस्कार। कुपन लिन छुट्नु भएको भएदेखि साथी प्रकाश समीरसँग सम्पर्क राख्न सक्नुहुनेछ।